लास्ट शून्य लागिरहेछ मलाई त। So hello everyone, good morning सबैजनालाई, welcome back to my new vlog. सबैजनालाई माया छ। बिहान बिहान टक्क भ्लग बनाउँदै आज पनि have a good day. आज have a good day Sunday, आज have a good day Sunday चाहिँ have a good day. So अहिले चाहिँ म टक्क लगाएर यहाँ धनियाँ लिन आएको, अनि अहिले बिहान बिहान खाना पकाउँदैछु म मस्तले। अनि धनियाँ टिप्न आएको क्या म चाहिँ गाइस, त्यही हो होइन, धनियाँ टिप्न आएको। अनि आज कलेज जानुपर्ने छ सन्डे, फेरि कलेज लागिसक्यो। घरमा गोठालो गर्दा गर्दै दिन पनि बितिगयो। अब 2 दिन छुट्टी भएको थियो, त्यति नै हो। अब शनिबार त भइहाल्छ। धनियाँ चाहिँ हाम्रो त्यति छैन, यस्तो मात्रै छ है, धनियाँ त्यति छैन यार योपालि। धनियाँ त्यति फलेको छैन। यहाँ चाहिँ अलिक राम्रो छ, यही चाहिँ लिएर जान्छु म। अनि मस्तले त्यति धनियाँ फलेको छैन हाम्रो चाहिँ, त्यही हो होइन। अनि आजदेखि कलेज पनि लाग्यो। सो आज चाहिँ स्पोर्ट डे भनेको सुन्दै थिएँ कलेज स्कुलमा, अनि स्पोर्ट हो कि होइन के हो होइन। अब हाम्रो त शुक्रबार छुट्टी थियो, सायद फ्राइडे भन्नुभएको थियो अरे, अब गाउँको भैयाहरूले भनिरहेको थियो यस्तो यस्तो भनेर। अनि कलेज जानुपर्ने हुन्छ आज चाहिँ। यस्तो गुड डेमा चाहिँ कलेज नगएर कहिले जाने होइन, त्यही। अनि मस्तले अहिले चाहिँ ट्याक्क लगाएर हाम्रो चाहिँ गाईगोरु माथि खेतमा गोठमा बसाइ सराइ भएको छ। अहिले चाहिँ केही पनि छैन, लास्ट शून्य लागिरहेछ मलाई त। ए केही छैन हाम्रो त, बस कुखुरा मात्र छ, कुखुरा मात्र छ अहिले। यता पनि कुखुरा छ है। सो अहिले हाम्रो घरमा चाहिँ कुखुरा मात्र छ। अनि म चाहिँ अब खानासाना पकाएर कलेज खाएर जानुपर्ने। अनि टक्क लगाएर मैले भात बसाइरहेको छु, भात पकाउँदै मस्तले। हाम्रो भात चाहिँ यहाँ पाकिरहेछ। कस्तो अँध्यारो भएर बत्ती बालेर राम्रो टक्क भ्लग ब्लर भएपछि अनि भ्लग त राम्रो हान्नु पऱ्यो नि त। त्यति कन्टेन्ट सन्टेन्ट चाहिँ केही छैन है, बनाएको छ कलेज जाँदाको बनाए बस्यो। एउटै चुलोबाट दुइटै आएको जान्छ कि हाम्रो चाहिँ। त्यो चाहिँ टक्क मैले भात बसाइरहेको छु। अनि म चाहिँ धनियाँ चाहिँ के को लागि भनेको एउटा चाउचाउ र दुईवटा अन्डा अब यही पकाएर खाएर जानुपर्ने। म चाहिँ मम्मीहरू चाहिँ मासु छ, मम्मी आफैहरू अहिले खेतमा काम जानुभएको छ, मम्मीहरू पकाउनुहुन्छ मासु चाहिँ। त्यो मासु म खाँदिनँ, त्यो बोकाको मासु म खाँदिनँ। अनि टक्क आजको तरकारी भनेको मेरो दुईवटा अन्डा, हेर केटा हो दुईवटा अन्डा, अनि एउटा चाउचाउ छ, यो चाहिँ रम्पम चाउचाउ छ मसला। ए खाएर जान्छु म चाहिँ आज चाहिँ। त्यही हो। अनि टक्क हाम्रो बिल्ली चाहिँ हेर न यस्तो मोचा कसम भनेको हेर्दा ओइ सोरी, यो चाहिँ हामीले पालेको होइन गाइस, खास कुरो चाहिँ यो चाहिँ यहाँ हाम्रो गोठमा पाएको थियो क्या कुन चाहिँ बिरालोले। अनि त्यत्तिकै हाम्रो लाइगरको भात चोरी चोरी खान्थ्यो। यसलाई हामी के गरिदिनु थियो, मैले यहीँ बसेको छ यो होइन बिल्ली, ओ बिल्ली, ओ बिल्ली, बिल्ली बिल्ली, माया गरिदियो बिल्ली, माया गरिदियो, माया गरिदियो, माया गरिदियो। बित्तिसक्यो। त्यही हो गाइस होइन। आज कलेज मस्तले जाने हो, कस्तो कस्तो हुन्छ के हुन्छ सबै म तपाईँहरूलाई देखाइरहेको हुन्छु। माया सपोर्ट चाहिँ देखाइदिइरहनु हुन्छ सबैजनाले, त्यही भन्न चाहन्छु, अरू त के भन्नु र होइन। मस्तले हाम्रो चाहिँ दानी खोर्सानी रोपेको छ यो घर अगाडि एउटा यस्तो छ, अनि यहाँ रोपेको छ खोर्सानी। खोर्सानी पनि त्यति फलेको छैन, कहीँ कहीँ मात्र फलेको छ, सकिसकेको छ टिपेरै। टक्क हामीले चाहिँ यहाँ मस्तले प्याजको बिरुवा पनि रोपेको छ क्या, प्याजको बिरुवा रोपेको छैन नि, यो झुल सुल टाँगेर भर्खर प्याजको बिरुवा उम्रेको छ। सो गाइस देखेन नि त, यस्तो छ हाम्रो। प्लिज कसैलाई चाहिन्छ भने मलाई कन्ट्याक्ट गर्नु होला, म तपाईँहरूलाई दिन्छु है। त्यही हो गाइस, अब ल भरेतिर भेट्नुपर्छ, त्यही त हो ल। सो फाइनली गाइस अहिले चाहिँ कलेज लागिसक्यो, कलेज चाहिँ 9:30 भइसक्यो भनौँ न, 9:30 भइसक्यो नि। हामी चाहिँ कलेज जाने गएर यता छ सोमन राउत, उता पर्विन राउत, यता अनुप राई हेन्सम। मेरो अनुप राई एउटा हो, केटीहरूले लपक्क पारिदिन्छ नि उसले चाहिँ। केटी चाहियो भने उसलाई भन्नु होला जो 10 भन्ने। अनि हामीले चाहिँ आज काले भाइ ढिलो लाग्यो, काले भनेको फेरि को चिनिहाल्नुहुन्छ तपाईँले पेसाले। काले काले कालेलाई बोला क्या पर आउँदै यत्रो ढिलो भइसक्यो, अहिलेसम्म आएको छैन भने होइन, भर्खर उहाँ पर आउँदैछ। लप्याक लप्याक हिँड्दै आउँदैछ
एसपी के अघि के भन्नुहुन्छ अङ्कलले?
केटाहरूले। त्यो ढिलो छैन, उता दुईजना गएको छ, अनिल र रोमन। अनिल चाहिँ भित्तेको, त्यही पनि केटा त गङ्गा रहेको थियो नि, यतैबाट हिँडेको डाइरेक्ट केटो आज। अनि म चाहिँ आज ड्रेस नलाइ हिँडेको, यस्तो छ जुत्ता।
स्याङ्गो स्याङ्गो
म चाहिँ आउट ड्रेसमा छु किनभने आज स्पोर्ट, अनि किन लुगा फोहोर गर्नु त, अब स्पोर्ट भन्ने बित्तिकै फुटबल सुटबल के के हुन्छ त्यो अब भरे जे जे हुन्छ म देखाइहाल्छु नि, त किन चिन्ता होइन। त्यही अनि धेरैले सपोर्ट माया देखाइदिनु होला। अस्ति एउटा भिडियोमा पनि 100 भ्युज, हामी त त्यतिमै ह्याप्पी हो युट्युबमा होइन। अनि त्यस दिन 18 सब्सक्राइब पनि बढेको थियो मेरो, सायद 18-19 बढेको थियो। धेरै धेरै माया छ सबैलाई, धेरै धेरै धन्यवाद। यसरी नै सपोर्ट गर्दै जानु होला। म भ्लगहरू हालिरहेको हुन्छु, अब कन्टेन्ट सन्टेन्ट केही नभने कन्टेन्ट एउटा हुन्छ बनाउँछु केही म। अब यही कलेजमै मेरो टाइम भनेको कलेज जाँदा भ्लग बनाउने, गोठालो जाँदा अरू हो किन केटा हो किन भन्।
हो।
अनि केटा यसो मेरो सब्सक्राइबरहरूलाई के भन्न चाहन्छु?
म के भन्नु, अनुभव भन्नु
अनुपे के भन्छ ल अनुपे मेरो सब्सक्राइबरहरूलाई केही
भन्दै। Let's go.
Let's go. खै त आमा केटो लजाएर फेरि हो यस्तो। ऊ पनि पहिले भ्लगर बनाउनु, भ्लगर हो नि त, ऊ पनि भ्लग बनाउँथ्यो। अनुप चामलिङ राई, ए अनुप चामलिङ राई नै थियो, खतरा भ्लगर हो कि होइन?
होइन,
यसो के भन्दैन त मेरो भ्लगमा के भन्दैन यसो?
योपालिको इक्जाममा फर्स्ट हुने।
नेपाली इक्जामतिर कस्तो भयो त?
यसपालि एक्जाम ठिक उल्टोदेखि चाहिँ
योभन्दा अगाडि 7 क्लास, एक वर्ष 7 क्लास थियो, अनि अब चाहिँ पास हुन्छ हुँदैन? यो दोस्रो कि तेस्रो तिमीहरूको इक्जाम?
तेस्रो।
तेस्रो टर्मको इक्जाम हो यो, तेस्रो इक्जाम हो। अब फर्स्ट सेकेन्ड थर्ड टर्मको इक्जाम हो। अनि थर्ड टर्ममा कस्तो विषय लाग्छ लाग्दैन?
सबै लाग्छ।
सबै लाग्छ अरे। अनि अब फेरि 7 क्लास एक वर्ष 2 वर्ष फेल। अनि तेरो कस्तो भयो त?
मेरो चाहिँ एकदम राम्रो, गणितमा चाहिँ नराम्रो होइन, गणितमा नराम्रै भयो।
के भयो अरे? यो चाहिँ मेरो भतिजो हो, यो चाहिँ गाउँको भाइ हो अनु भाइ। यो चाहिँ मसँगै प्रायः सुतिरहेको हुन्छ, मसँगै बसिरहेको हुन्छ चाहिँ प्रायः। फेरि दाइले माया पनि गर्छ, घर गएर यसो थप्पर पनि हान्छ। अस्ति चोकमा थप्पर हान्थ्यो केटोलाई धेरै राति डुलेर यताउता ठुल्ठुलो कुरो गर्छ नि त, हो कि भन्दा? हो कि भन्न? होइन अरे। अनि केटोलाई माया पनि हुन्छ, घरिघरि हातको माया चल्छ, घरिघरि मुखको माया पनि चल्छ, त्यही होइन। अनि
अगाडि दुईजना पछाडि दुईजना, के हो यो?
पछाडि दुईजना केटाहरू मस्त लाग्दैछ, हामी चाहिँ अगाडि। अनि अब कलेज जाने हो, टक्क कलेजमा के के हुन्छ आज सबै देखाल्छु तपाईँहरूलाई म।
हामी बिचमा
पुस्तकारी चपाउँदै त्यो पनि सक्यो, मुखै गुलियो भएन अब चाहिँ। अनि सबै देखाल्छु तपाईँहरूलाई म, भ्लग कस्तो हुन्छ सबैजनालाई माया सपोर्ट गरिदिनु होला। भ्लगमा के कमजोरी छ सबैजनालाई माफ गरिदिनु होला। मेरो केही बोलीमा केही अब केही बोल्दा ओर्दा केहीमा मिस्टेक र केही मैले गल्ती बोलेँ भने चाहिँ मलाई प्लिज माफ क्षमा चाहन्छु म चाहिँ होइन। त्यही हो, अनि क्षमा चाहन्छु, सबैले मलाई माफ गरिदिनु होला। केही गल्ती भएको छ भने, फेरि गल्ती छैन भने त अब किन डराउने होइन, गल्ती छ भने चाहिँ माफ गरिदिनु होला प्लिज मलाई। हाम्रो केटा दुईजना सँगै साथमा पर्छ नि त, केटा ढुङ्गा बाटो बाटो यस्तो फोहोर गरेर हिँड्छ, केटा चुपचाप हिँड बाटोमा कोही
लाठी पनि हानेर पुऱ्याइन्छ मलाई।
टक्क यहाँ।
यहाँ फेरि एयर पोल्युसन धेर भएर
त्यही हो गाइस, अब कलेजतिर भेट्नुपर्छ के कस्तो हुन्छ ल त। सो फाइनली गाइस अहिले हामी कलेज पुग्न आँट्यौँ। अनि कलेज पुग्नुभन्दा अगाडि किन यसरी कुदिरहेको छ यो एलेक्स भ्लगर बोलेको क्या भन्नु छ भने नि बोलेको होइन, म भ्लगरको कर्तव्य निभाउँदैछु यहाँ। अब कर्तव्य हो नि त मेरो, भ्लगर भएपछि के के देखाउने होइन त्यो कर्तव्य। केटाहरू उहाँ यो तिमीहरू यसरी वनस्पति हाम्रो बोट बिरुवालाई बाटो बाटो पानी लाँदा हिँड्छ दुईजना, के भएको यस्तो लास्टको केटाहरूले यता पानी लाग्छ, म त्यहाँ आउँछु हुँदैन यस्तो।
वनस्पतिमा
अब गाउँकै मान्छेले
वनस्पतिमा
केटा हो हाम्रो टिम
यता हौ, यता यता कहाँ थियो?
ऊ
होइन होइन, यो पनि होइन।
ओ यहाँ छ केटाले यहाँ पानी झारिसकेको छ यस्तो प्लिज। अब यता सब भिजी छ बोट बिरुवालाई यसो प्लिज। ट्र्याक्टरले डिस्टर्ब गर एकछिन, ट्र्याक्टरले डिस्टर्ब हानु केटा हो। फेरि अर्को पनि ट्र्याक्टर आएछ, गिद्धे अर्को पनि ट्र्याक्टर आएको।
हाम्रो ऱ्याप बाटो यहाँ खतरा चलिरहेको।
ओ कसो गर्नु है, ट्र्याक्टरले डिस्टर्ब हानु, ट्र्याक्टरले डिस्टर्ब हानु। सो केटा तिमीहरूले किन यस्तो अब हाम्रो वातावरण यो
वातावरण प्रदूषण गर्दैछ है।
मलाई चाहिँ थाहा छैन यसले हो,
सफा सुग्घर राख्नुपर्छ, किन यस्तो गरेको तिमीहरूले? प्लिज प्लिज इन्टरभ्यू तिमीहरूको लिन्छु म,
किन वातावरण प्रदूषण
झिक्दैन।
इन्टरभ्यू तिमीहरूको लिन्छु म, किन यस्तो गरेको?
यसले यस्तो भनेर
प्लिज
2 लिटर तैँले नि झिकेको होइन
क्या,
केटा प्लिज के गरेको यस्तो?
यसले सखुवाको बोट मर्न आँट्यो, यसले चाहिँ पानी लगाइदिएको अरे।
प्लिज।
मलाई थाहा,
अनि किन यस्तो पानी किन
त्यसले हो, मैले कहाँ लगाएको?
म त साथी
2 लिटर त्यसले झारेको मैले
भनेर मात्र हिँडेको।
केटा? प्लिज यो बाटो बाटो हिँड्दाखेरि यस्तो वातावरण दूषित गर्नुहुन्न, फोहोर गर्नुहुन्न भने तिमीलाई अब स्कुलमा सिकाएको छैन।
भनेको म हो कि
प्लिज है प्लिज मेरो क्वेसनको फेरि एन्सर आउनु पर्यो प्लिज। केटाहरू गीत सुनि सो त्यही हो गाइस होइन।
खाइदिनु पऱ्यो।
अब अहिले कलेजतिर कुरा गरौँ ल, यिनीहरूले इन्टरभ्यूमा एन्सर दिनु सकेन। बाटो बाटो हेर्नु थोप्रै यहाँ प्रशस्त हेर्नु, यो रोमन खत्री, यो अनिल खत्री, अनि बाटो बाटोमा प्रशस्त मुदी हिँड्ने यिनीहरू नै हो। प्लिज गाइस होइन, यिनीहरूलाई कहीँ देख्नुभयो भने यो बाटो मुत्छ भनेर प्लिज कमेन्ट गरिदिनु होला, कमेन्ट गरिदिनु होला। केटाले यस्तो केटा एउटा वातावरण बोट बिरुवा हामीले जोगाउनु पर्छ, यस्तो नगर नि केटा यार, किन यस्तो क्या?
अहिले फेरि बोल्नु
अनिल खत्री भनेको
अनिल खत्री होइन, रोमन खत्री र अनिल विष्ट यहाँ केटाले बाटो बाटोमा यस्तो दूषित गरेपछि कहाँबाट हुन्छ त होइन? आफूले सफा गर्नुपर्छ नि त होइन। नेपालको बाटोको हालत यस्तै छ, यी यसरी मान्छे कुद्दा त धुलो उड्छ। अनि
यो चाहिँ हाम्रो हरि खड्काले बनाएको बाटो हो।
कसले बनाएको अरे?
हरि खड्का।
वडा अध्यक्ष हरि खड्का। अब चुनाव आउन आँट्यो,
भित्रतिर चाहिँ बाटो बनाएको छैन, किन नबनेको होला?
किन नबनेको होला? भेनाको टेम्पो है।
भिमडाँडा माडीबासतिर मात्रै बाटो बनाउने भन्ने छैन, भित्रतिर नै बनाउनु पर्यो।
अनि किन न
भित्र पनि अब तपाईँहरूको एउटा हो होइन,
प्लिज वडा अध्यक्षसम्म पुर्याइदिनु होला कसैले है यो भिडियो। हाम्रो अनिल के भन्छ अनिल विष्टको यो माग पुरा गरिदिनुहुन्छ भन्ने म अनुरोध गर्दछु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ यस्तो यहाँ। तर तपाईँहरूले चाहिँ एउटा काम बिगारिसक्नु भएको छ, बाटो बाटो हिँड्दा हिँड्दै यो वातावरण बिरुवा हाम्रो बोट बिरुवा अब संरक्षण। हजुर हजुर अब म भाइरलै हुन्छु।
गाइजहरू
यस्तो हो। हेर्नु
आन्टी चाहिँ त पानी झिक्नु हुँदो रहेछ नि मलाई भाइरल। ए हस् हुन्छ, पानी गिन्तीमा नि केटा कपिराइट बस्छु। पानी झिक्नु हुँदै थियो अनि यहाँ भाइरल हुन्छ भने म अब तपाईँहरूले भाइरल बनाइदिनु पर्यो मलाई।
अब
तपाईँहरू को कोले हेर्नुहुन्छ अलिकति यो हेर्नु, यहाँ हाम्रो हेन्सम केटा छ, यसलाई केटी खोजिदिनु पर्यो एउटा।
यो अब यहाँ
यहाँ
प्लिज है गाइस, तर होइन यता हाम्रो बाइकहरू प्लिज गाइस त्यही भन्नु छु, बाटो बाटो हिँड्दा हिँड्दै बोट बिरुवा संरक्षण गर्नुपर्ने तिनीहरू यिनीहरूले, तर हजुर हजुर गर्नुपर्छ त अङ्कल।
छटपटी हेरेर मर्न आँटेको छ यो
अनि केटाले वातावरण दूषित गरिसकेको छ।
यस्तो बाटो यस्तो छ है, बाटोमा पानी लाउनु पर्ने, अनि बाटोमा ओडा नगरले पानी लाउनु पर्ने ठाउँमा हामी
म के बाटो यस्तो होइन केटा, प्लिज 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 केटा, प्लिज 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 मेरो एन्सर प्लिज। किन तिमीलाई वातावरण दूषित गर्यो केटा? प्लिज
वातावरण दूषिँदैन, बाटोमा पानी हालिदिएको।
वातावरण दूषित चाहिँ किन गर्यो प्लिज?
बाटोमा धेर धुलो उडो।
बाटोमा कति धुलो उड्छ,
धुलो उड्छ यो।
यहाँ पानी सानी लिएर ओडा नगरले हाल्नुपर्ने।
ल हुन्छ अङ्कल, thank you, तपाईँलाई धेरै धेरै धन्यवाद। सो केही गर्नुपर्छ भन्नुभएकोमा पनि धेरै धेरै धन्यवाद। यसरी हौसला दिँदै जानु सबैजनाले, टक्क कन्फिडेन्स बढोस् क्या म माथि होइन भन्छु म।
यो बाटोमा ओडा
अझै पनि मसँग कन्फिडेन्स छैन त्यति धेरै मान्छेको अगाडि भ्लग बनाउनलाई, त्यो पनि अब ए हाम्रो साथी बोल्ने अरे ल।
म बसेँ। यो बाटोमा, यो 2 नम्बर वडाको बाटोमा चोरनीगढी नगरपालिका 2 मा यो बाटोमा टक्क अब नगर वडा भएर यहाँ मिलेर पानी सानी लाउने नगरमै छ दमकल
दमक दमक छ,
दमकलले पानी निभाउँछ केटाहरू त। आम्मामामामा, ए भगवान मलाई मारिदेऊ आज, ए भगवान आज मलाई मारिदेऊ।
दमकल छ।
त्यो पानी लाउनेलाई के भन्छ मलाई पनि थाहा छैन। पानी ल्याउने ट्याङ्की भन्दा भइगयो। अब त्यो ट्र्याक्टरको टाउको के केले लाउँछ पानी होइन, भित्र एउटा त्यो ट्याङ्की हुन्छ अनि त्योबाट पानी लाउने हो।
पानी ल्याउने त मैले हेरेँ
त्यो पनि प्लिज दमकल चाहिँ भन्दैन प्लिज प्लिज
हाम्रै गाउँमा थरी थरी निस्किँदो रहेछ क्या, हामी सँगै हिँड्ने चाहिँ कोही कोखो दुखो ए ओखदी दुखो।
होतो लिएर होतो नगरमा छ, होतो लिएर पानी यता लाउनु। अनि यो भित्तेतिर किन बाटो नबनेको होला भित्ते, अनि त्यो गङ्गटदेखि माथितिर चोकटीखेततिर पनि त्यो यसो खोलाको यो माटो साटो लिएर हालिदिनु होला।
पर्छ म एउटा
प्लिज प्लिज यो हाम्रो के भन्छ वडा नम्बर 2 को अध्यक्षसम्म पुर्याइदिनु होला प्लिज।
त्यही भन्न चाहन्छु म।
हाम्रो अनिल विष्टको माग होइन छिटै पुरा गरिदिनु हुन्छ भन्ने आशा छ।
तर यसले दमकल भन्यो क्या, त्यही अलिक तनाव लाग्दैछ।
ल हड्डी बिनाको जिब्रो कलेका लटपटिन्छ।
देखिन्छ अहिले भरे अनिल विष्टको माग छिटै पुरा गर्नुहुन्छ भन्ने आशा लागिरहेछ मलाई। अनि हाम्रो बाटोको हालत पनि भन्ने हो भने त्यस्तै खालको छ यो। अब यहाँ अलिकति पिच त हुन नसके पनि अलिकति अब बेला बेलामा पानी सानी यताउता होइन हालिदिँदा हुन्छ। अब यता पिच बनेको छैन, यहाँ माडी बासदेखि यता बनेको छैन, पिच कहाँसम्म बनेको छ म त्यहीँ छेउमै पुगिसकेँ। अनि एउटा टेम्पो आउँदैछ क्या, अलिकति कन्फिडेन्स छैन, त्यो पनि आज म फुल कन्फिडेन्स यस्तो भ्लग बनाउने छु।
हाम्रो केटाहरूले तर वातावरण दूषित गरेको छ एकदमसँग। त्यो अब केटाहरूलाई पाठ पढाउने बेला भइसक्यो, यता टेम्पो गएको छ नि त, हेर्नु होला है प्लिज।
पढाए पढाए।
टेम्पो गइसकेको छ प्लिज।
यहाँ पोल्युसन हुँदैछ।
अनि यस्तो धुवाँ उडाउँछ हेर्नु त यहाँ, धुवाँ म यसरी लगाएपछि नि मान्छे रोगी नभएर कसो हुन्छ र होइन।
बिडीको पाउडर चाहिँ हामीले दिनै पछि लाउने गर्छौँ होइन। अब यस्तै छ, यस्तो
अब गाडीवालालाई दोष दिने भएन हामीले, किनकि अब यो बाटो त अब यो वडा कार्यालय यो यहाँदेखि चाहिँ पिच हेर्नु होला गाइस होइन।
यहीँदेखि पिच बनाएको
ए पिच छ यहाँबाट चाहिँ, यहाँबाट पिच छैन प्लिज है।
उता फेरि पिचै छैन।
यो अब यस्तो जस्तै भन्नु पर्दैन नि, अब चाहिँ यङ जेनेरेसन, यो यङ जेनेरेसनले चाहिँ केही गर्नुपर्छ। अब त्यही हो गाइस होइन। अब कलेजतिर भेट्नुपर्छ ट्याक्क लगाएर, तर वातावरण यसरी दूषित नगरेर हाम्रो केटा जस्तो मैले छिटो छिटो बोलेको जस्तो यसो मजाको लागि। अब यो अनुरागले फेरि यस्तो गर्दैछु, यता फेरि के फुलेको छ यो म भन्दिनँ। अब यो केटाहरूले त हेर त यहाँ अब सिकिसक्यो, त्यही भएर म केटाहरू यस्तो नसिक न भन्छु, यस्तो नेगेटिभहरू नसिक, पोजिटिभ सिक। त्यो चाहिँ जस्ट मैले फन्नीको लागि मात्र बनाएको, किनकि पहिलेको मेरो युट्युब च्यानलमा त्यो छ भिडियो मैले बनाएको मजाको लागि, धेरैले इन्टरटेनमेन्टको लागि लिने हो क्या, इन्टरटेनमेन्टको लागि।
ए कता हिँडेको मर्न अनि मर्न हिँडेको मान्छे छाला किन अडेको?
त्यो अब फन्नी जस्ट मजाक लिने हो, दामी
म कालो भए तेरो बाउ
के तपाईँलाई थाहा छ भात किन खान्छ?
छ त। त्यो यो क्या छ कलेजतिर पुगेर कुरा गरौँ है ट्याप्प।
लु हस् त, धन्यवाद।
सो फाइनली गाइज अहिले चाहिँ म टक्क घर पनि आइसकेँ मस्तले। आज कलेज गइयो, स्पोर्ट भनेको स्पोर्ट चाहिँ भएन, नामसाम लेखाइयो होइन, स्पोर्ट चाहिँ भएन क्या आज, स्पोर्ट चाहिँ भएन, नामसाम मस्तले लेखेँ। अनि अहिले टक्क यहाँ अनुसन्धान दिएर फ्रेस भएर यत्तिकै ऐना हेर्दै बसिरहेको छु है। अनि भने जस्तो आज भ्लग पनि हुन पाएन, टक्क खतरा निन्द्रा लागिरहेको छ फेरि आज, कसम भनेको लास्ट निन्द्रा लागिरहेको छ गाइस। त्यो होइन, माया सपोर्ट देखाइदिनु होला। अनि आजको भ्लग त्यति राम्रो चाहिँ हुन सकेन, त्यही पनि यो म अपलोड गर्छु। सो के कसो जे भने भिडियो हाल्नु पाउँदा धेरै राम्रो हो नि त, अब केही छैन, भिडियो हाल्नु पायो भने धेरै राम्रो कुरो। अनि माया सपोर्ट सबैले देखाइदिनु होला, नयाँ हुन्छ भने सब्सक्राइब, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट हान्ने जानु होला। त्यही भन्न चाहन्छु तपाईँहरूलाई। सपोर्ट चाहिँ सबैले गरिदिनु पऱ्यो है, सबैले। टक्क लाइन पनि आएको छैन अहिले, गिद्दी फोन चार्ज लाउनु पऱ्यो, फोन स्विच अफ हुन आँटेको छ। अब भिडियो एडिट गरेर भरे कति बेलातिर भ्याइन्छ हालिन्छ है टक्क आज। अनि कलेजमा चाहिँ भने जस्तो केही कुरो भएन। अब सायद भोलि म कलेज गयो भने, भोलि मन्डे भोलि गयो भने सायद म भ्लग बनाउँछु। त्यही हो ल गाइस, सबैलाई बाई बाई, माया छ, जय नेपाल। ट्याप्प लगाएर आजको भ्लग यति मेन गर्न चाहन्छु। ट्याप्प लगाएर जय नेपाल ट्याप।